पछिल्लो 24 घण्टामा नेपालमा 2828 जनामा कोरोना संक्रमण पुष्टि, थप 52 जनाको मृत्यु। कर तिर्न सरकारले दियो असार 25 गतेसम्मको समय। केही घण्टा अघि सुरुङ बन्द गर्दा ठूलो दुर्घटनाबाट बच्यो मेलम्ची आयोजना। झलनाथ खनालको वक्तव्यले नेपाल समूहमा खैलाबैला। परराष्ट्रमन्त्री भन्छन् चीनबाट 40 लाख डोज कोरोना खोप ल्याउँदैछौँ। बाढी पहिरोबाट थप क्षति हुन नदिन समन्वयात्मक ढंगले कार्य गर्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। एमाले सरकारलाई भन्यो विपत्तिमा परेकाहरूलाई तत्काल उद्धार गर। प्रधानमन्त्री केपी ओलीलाई झलनाथ खनालले भने जसरी हुन्छ पार्टी मिलाउनुस्। ज्ञानेन्द्र शाहीले पत्रकार धम्काएकोमा महासंघको विरोध। नेपाललाई एस्ट्राजेनेकाको 14 लाख डोज कोरोना खोप सहयोग गर्न डब्ल्यूएचओको अपील। नेप्से परिसूचक 3000 तल झर्यो। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। झलनाथ खनालको हस्ताक्षर दुरुपयोग भयो, यो षड्यन्त्र हो भन्दै जगन्नाथ खतिवड़ाको भनाई। मेलम्ची खानेपानी आयोजनाका 8 जना सम्पर्कविहीन भए। रोकिएका लोकसेवा परीक्षा साउनपछि भौतिक उपस्थितिमै हुने। अखिलको राहत र टोली उद्धार सिन्धुपाल्चोक प्रस्थान भयो। बाढी पहिरो प्रभावित परिवारलाई सरकारले 50 लाख राहत दिने। बाढी पहिरो र डुबानमा 7 जनाको मृत्यु, 14 जना बेपत्ता। 33 जिल्लाका 79 ठाउँमा बाढी पहिरो गयो। आजबाट फेरि बाढी पहिरो र डुबान हुन सक्ने जिल्ला कुन कुन रहेका छन् त? यसबारे महत्त्वपूर्ण सूचना। 40 लाख डोज चिनिया खोप किन्ने सरकारको निर्णय। निषेधाज्ञा उल्लङ्घन गर्ने 2746वटा सवारी साधन प्रहरी नियन्त्रणमा। कुन कुन देशमा उडान खुल्न लागे त? यसबारे पुरै जानकारी। बाढीको जोखिमबारे पूर्व जानकारी पाउन 1155मा फोन गर्न सकिने। मनसुन अझै सक्रिय, धेरै स्थानमा भारी वर्षा हुने। रबि लामिछानेले दिए नेपाल सरकारलाई कडा सूचना। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा थप 2828 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 8687 जनाको PCR परीक्षण र 4335 जनाको एन्टिजेन परीक्षण गरी 13,022 जनाको परीक्षण गर्दा 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3082 रहेको छ भने 52 जनाको मृत्यु समेत भएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 62,117 रहेको छ, जसमध्ये 57,826 जना होम आइसोलेसनमा रहेका छन् र 4,311 जना संस्थागत आइसोलेसनमा रहेका छन्। असार 1 गतेसम्म देशका 43वटा जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 354, झापामा 232, मोरङमा 165, सुनसरीमा 151, बागलुङमा 114, धादिङमा 113 र भक्तपुरमा 79 जनामा कोरोना संक्रमण देखिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले असार 25 गतेसम्म कर तिर्न आग्रह गर्दै सूचना जारी गरेको छ। आन्तरिक राजस्व विभागले बुधबार एक सूचना प्रकाशित गरी कर विवरण तथा कर दाखिला गर्ने म्याद असार 25 गतेसम्म तोकेको हो। विभागका अनुसार 2077 साल चैत्र वैशाख महिनाको मासिक तथा चैत्र वैशाख महिनाको दुई मासिक अवधिको मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला असार 25 गतेसम्म गरिसक्नुपर्ने बताइएको छ। त्यस्तै 2077 चैत 2078 साल वैशाख महिनाको बुझाउनु पर्ने अग्रिम करकट्टी भएको रकम र त्यसको विवरण पनि असार 25 गतेसम्म बुझाउनु पर्ने बताइएको छ। त्यसैगरी 2077 चैत्र 2078 वैशाखमा बुझाउनु पर्ने अन्तशुल्क विवरण तथा त्यस अनुसारको अन्तशुल्क दाखिला गर्ने अवधि पनि 25 असारसम्म तोकिएको छ। 2077 चैत्र 2078 वैशाख महिनाको बुझाउनु पर्ने शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार सेवा दस्तुर दाखिला गर्ने म्याद समेत 25 असार 2077 सम्म थप गरिएको विभागले जनाएको छ। सर्वोच्च अदालतले मंगलबार सरकारले आर्थिक ऐन 2077 को दफा 19 बमोजिम सूचना जारी गरेर कर तिर्ने समय तोक्न सक्ने आदेश दिएको थियो। विशेष गरी सरकारले कर तिर्न असार 25 गतेसम्मको समय दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, मनसुन सक्रिय भएसँगै आजसम्म देशभरका कति जिल्लामा बाढी पहिरो गयो र कति जिल्लामा के के क्षति भयो यसबारेमा तपाईँहरूमाझ केही जानकारी दिन चाहे। मनसुन सक्रिय भएसँगै जारी अविरल वर्षाका कारण देशका 33 जिल्लामा बाढी आएको छ भने प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार विगत 2 दिनको अवधिमा 33 जिल्लाका 79 ठाउँमा बाढी तथा पहिरो गएको हो। बाढीका कारण पछिल्लो 24 घण्टामा मात्रै देशभर 4 जनाको मृत्यु भएको छ भने सोमबार यता तथ्याङ्क अनुसार बाढीका कारण मृत्यु हुनेको संख्या 7 पुगेको छ। बाढीले बगाउँदा सोमबार बाजुरामा 2 जना तथा मंगलबार गोर्खामा 1 जनाको मृत्यु भएको थियो भने यस्तै मंगलबार साँझ आएको बाढीले सिन्धुपाल्चोकमा 1 जनाको मृत्यु समेत भएको बताइएको छ। यस्तै डोटी, कास्की र पाल्पा जिल्लामा एक एक गरी बुधबार 3 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ भने बाढी र वर्षाका कारण यो रिपोर्ट बनाउँदासम्म 14 जना बेपत्ता भएको विवरण प्राप्त भएको प्रहरीले जानकारी दिएको छ। सिन्धुपाल्चोकको बाढीमा बगेर 7 जना बेपत्ता भएका छन् भने जाजरकोटमा 7 जना बेपत्ता भएका छन्। जाजरकोटको कुसे गाउँपालिकाका 8मा गोठालो गएका 7 जना बेपत्ता भएका छन् भने प्रहरी प्रधान कार्यालयले बाढीमा फँसेका 69 जनाको उद्धार गरिएको जानकारी समेत दिएको छ। सिन्धुपाल्चोकमा 66 जना, कास्कीमा 1 जना, पाल्पामा 1 जना र स्याङ्जामा 1 जनाको उद्धार गरिएको बताइएको छ। वर्षासँगै बाढीका कारण देशका विभिन्न ठाउँमा गरी 165वटा घरहरू डुबानमा परेका छन् भने 53वटा निजी घर, 3वटा गोठ, 5वटा पुल, 6वटा सरकारी कार्यालयमा बाढीले क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। बाढीका कारण 62वटा घर परिवार विस्थापित भएका छन् भने 87वटा पशु चौपायाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। र साथमा बाढीको जोखिमबारे पूर्व जानकारी पाउनका लागि तपाईहरूले 1155मा फोन गर्न सक्नुहुनेछ। त्यसैगरी नेपाल सरकारले सावधानी अपनाउन विभिन्न जिल्लाका मानिसहरूलाई आग्रह गरेको छ भने सावधानी अपनाउनेमा कुन कुन जिल्ला परेका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, दार्चुला, बैतडी, डडेलधुरा, अछाम, बझाङ, बाजुरा, डोटी, दैलेख, डोल्पा, हुम्ला, जुम्ला, जाजरकोट, अर्घाखाँची, बागलुङ, भोजपुर, धादिङ, गोर्खा, गुल्मी, इलाम, काभ्रेपलाञ्चोक, कास्की, खोटाङ, लमजुङ लगायतका जिल्लामा बाढी पहिरोको जोखिम रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार कञ्चनपुर, कैलाली, बाँके, दाङ, रौतहट, सिराहा, सप्तरी, पर्सा, मोरङ, चितवन लगायतका अधिकांश जिल्लामा बाढी तथा डुबानको जोखिम रहेको समेत बताइएको छ। यदि तपाईँहरू हामीले बताएका जिल्लामा हुनुहुन्छ भने सतर्कता भने अवश्य पनि अपनाउनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2746वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 794वटा गाडी, 1152वटा मोटरसाइकल रहेका छन् भने नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ पश्चात छोडिने गरिएको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19को संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईँको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 156 जनालाई निशुल्क मास्क वितरण समेत गरिएको छ। कार्यक्रम अन्तर्गत हालसम्म जम्मा 4,56,471वटा जनालाई निशुल्क मास्क वितरण समेत गरिएको छ। विशेष गरी निषेधाज्ञा उल्लङ्घन गर्ने 2746वटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमा एयरपोर्ट सम्बन्धी पनि केही जानकारी दिन चाहे। उडान कुन कुन देशमा खोल्ने तयारी गरिएको छ त? सरकारले निषेधाज्ञालाई असार 1 देखि खुकुलो बनाएपछि नेपालबाट विश्वका विभिन्न मुलुकमा हुने र आन्तरिक उडानलाई बिस्तारै खुकुलो बनाउन लागेको छ। सम्भवतः यो साताभित्र उडानमा लगाएको प्रतिबन्धलाई केही खुकुलो बनाउने तयारी हुन सक्छ। सरकारले छिट्टै साउदी अरेबिया, मलेसिया र युएईमा उडान सञ्चालनको तयारी गरेको बताइन्छ भने स्रोतका अनुसार अब एयर अरेबियाले शारजाह, जजिरा एयरले साउदी अरेबिया र नेपाल एयरलाइन्सले क्वालालम्पुरको उडान थाल्ने समेत बताइएको छ। थप 3वटा रुट खुलेपछि अरू विदेशी एयरलाइन्सले त्यहाँबाट काठमाडौँ उडान गर्न सक्ने बताइएको छ भने अन्तर्राष्ट्रियसँगै आन्तरिक उडान पनि बिस्तारै खुलाउने तयारी गरिएको पर्यटन मन्त्रालय स्रोतले बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, बाढी पहिरो प्रभावित परिवारले अस्थायी आवासका लागि 50,000 रुपियाँ राहत पाउने भएका छन्। गृहमन्त्रीको नेतृत्वमा भएको विपद व्यवस्थापन कार्यकारी समितिको बुधबार बसेको बैठकले बाढी पहिरोबाट प्रभावित परिवारलाई तत्काल उद्धार, राहत र वितरण र पुनर्स्थापना गर्ने निर्णय समेत गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले दुई किस्ता 25-25 हजार गरी स्थानीय तह मार्फत रकम प्रभावित परिवारलाई उपलब्ध गराउने तयारी गरेको बताएका छन्। उनका अनुसार राहत वितरणका लागि विभिन्न मापदण्ड निर्धारण गरिएको छ भने सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लाका प्रभावित परिवारले राहत पाउने बताइएको छ। बेपत्ता भएकालाई खोजी तथा उद्धार कार्यलाई जारी राख्दै स्थानीय सरकारद्वारा राहत उपलब्ध गराउने निर्णय बैठकमा भएको छ भन्दै बताइएको छ। त्यसैगरी नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सिन्धुपाल्चोकको मेलम्ची बाढी र पहिरो पीडितको परिवार उद्धार राहतका लागि विद्यार्थी संगठन अनेरास्ववियुको केन्द्रीय टोलीलाई हिजो विदाई गरेका थिए। पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट हिजो महासचिव पोखरेलले पार्टी केन्द्रीय सदस्य एवं अनेरास्ववियुका इन्चार्ज खिमलाल भट्टराईले अनेरास्ववियुको टोलीलाई विदाई गरेका थिए। अनेरास्ववियुका अध्यक्ष ऐन महरको नेतृत्वमा रहेको टोलीमा 8 स्वास्थ्यकर्मी समेत रहेका छन् भने राहत तथा उद्धार टोलीले पीडितलाई वितरण गर्न चामल, तेल, त्रिपाल, टेन्ट पनि लिएर गएको छ। मंगलबार राति अविरल वर्षाका कारण मेलम्ची र हेलम्बु बजारमा डुबानका कारण सर्वसाधारण विस्थापित भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले चीनको सिनोफार्म कम्पनीसँग 40 लाख डोज कोरोना खोप खरिद गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कोरोना खोप खरिदमा प्रक्रिया अघि बढाउन स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई सहमति दिएको एक मन्त्रीले जानकारी दिएका छन्। नेपालले खोप खरिदका लागि प्रस्ताव गर्दा चिनिया कम्पनीले मूल्य लगायतका विषय सार्वजनिक नगर्ने गरी नन डिस्क्लोजर एग्रिमेन्ट गर्नुपर्ने बताएको थियो। त्यही कारण स्वास्थ्य सेवा विभागले खरिद प्रक्रिया अघि बढाउन सकेको थिएन। तर अरू कम्पनीसँग खरिद प्रक्रिया अघि नबढेपछि चिनिया प्रस्ताव अनुसार नै सरकार नन डिस्क्लोजर एग्रिमेन्ट गर्न सहमत भएको छ। एक मन्त्री भन्छन्, सोमबार क्याबिनेटमा छलफल भएको थियो। आज कोभिड-19 निर्देशक समितिमा पनि हामीले सोधेका थियौं। प्रधानमन्त्री केपी ओलीले 40 लाख खरिद गर्ने र पहिलो लट जुन महिनामा आउन सक्ने जानकारी समेत दिनुभएको छ। अरू देशसँग पनि खोप खरिदका लागि प्रयास भइरहेको भन्दै उनले आगामी साउनबाट नागरिकहरूलाई लगाउन थालिने समेत जानकारी दिनुभएको हो। त्यसैगरी उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री रघुवीर महासेठले पनि चीनबाट 40 लाख डोज खोप किन्ने तयारी भइरहेको बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज देशभर सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ भने कर्णाली प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। लुम्बिनी तथा गण्डकी प्रदेशको थोरै स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना रहेको बताइएको छ भने यस्तै राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहने देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ भने कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। हिजो सबैभन्दा धेरै पोखरामा 110 मिलिलिटर पानी परेको छ भने दाङमा 50.8 मिलिलिटर पानी परेको बताइएको छ। त्यसैगरी धनगढीमा 52 मिलिलिटर, नेपालगञ्जमा 45 मिलिलिटर, वीरेन्द्रनगर र सुर्खेतमा 47.47 मिलिलिटर र साथमा काठमाडौँमा 12 मिलिलिटर वर्षा भएको समेत बताइएको छ। आज पनि नदी तथा सहायक नदीहरूमा बाढीको सम्भावना रहेकाले सुरक्षित स्थानमा बस्न मौसमविदहरूले सुझाव समेत दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी मिलाउन आग्रह गरेका छन्। उपचारका लागि दिल्ली जानु अघि नेता खनालले एमालेलाई एकडिक्का बनाउने भूमिकामा लाग्न केपी ओलीलाई आग्रह गरेका छन्। बुधबार उप प्रधानमन्त्री विष्णु प्रसाद पौडेलको फोनबाट खनालसँग संवाद गरेका प्रधानमन्त्री केपी ओलीले स्वास्थ्य लाभको कामना समेत गरेका थिए भने त्यसक्रममा खनालले केपी ओलीलाई पार्टी मिलाउन आग्रह गरेका खनालका निकट सहयोगी होम बुढाथोकीले बताउनु भएको छ। प्रधानमन्त्री केपी ओलीसँग कुरा हुँदा नर्विक अस्पतालमा खनालसँगै रहेका बुढाथोकीले भने झलनाथ कमरेडले प्रधानमन्त्रीलाई पार्टी मिलाउनुहोस् भन्नुभएको थियो। नेता खनालले अध्यक्ष केपी ओली पार्टीको प्रमुख ठाउँमा भएकाले मिलाउने भूमिका बढी हुने बताएका थिए। केपी ओलीसँग कुराकानीका क्रममा खनाल भावुक बनेको बुढाथोकी बताउँछन्। बुधबार नै एमाले महासचिव ईश्वर पोखरेलले खनाललाई भेट्न नर्विक अस्पताल पुगेका थिए। पोखरेलसँग पनि नेता खनालले एकताको पहल गर्न आग्रह समेत गरेका थिए। विशेष गरी जसरी पनि पार्टी मिलाउनुहोस् भन्दै प्रधानमन्त्री केपी ओलीलाई झलनाथ खनालले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मेलम्ची आयोजनाको सुरुङभित्र प्राविधिक पठाएर सुपरिवेक्षण गर्नका लागि मंगलबार बिहान 11 बजे सुरुङको गेट बन्द गरिएको थियो। आम्बाथानबाट खोलाको पानी खोलातर्फ नै सोझाइयो, तर त्यसको 7 घण्टा नबित्दै मेलम्ची खोलाको मुहान भेगमा ठूलो पहिरो गयो र केही बेर खोला थुनिन पुग्यो। उद्घाटन भइसकेपछि मेलम्ची आयोजनाका बाँध र बालुवा छाने संयन्त्र डिसेन्डर निर्माणको काम अन्तिम चरणमा भइसकेको थियो भने खोला थुनिएको पत्तो नपाएका मजदुरहरू काममै व्यस्त रहेका थिए। तर साँझ 7 बजेतिर एकाएक मेलम्चीमा लेदो माटो, काठ ढुङ्गासहित ठूलो बाढी आएर मेलम्चीको बाँधसहित डिसेन्डर बनेको क्षेत्र ढाक्न पुग्यो। त्यसक्रममा काम गरिरहेका केही श्रमिकहरूलाई बगाएको यकिन भइसकेको छ। र साथमा केही घण्टा अघि सुरुङ बन्द गर्दा ठूलो दुर्घटनाबाट मेलम्ची आयोजना बचेको छ। त्यसैगरी वर्षाका कारण आएको बाढीले गर्दा मेलम्ची खानेपानी आयोजनामा कार्यरत 8 जना सम्पर्कविहीन रहेको बताइएको छ। 3 चिनिया, 3 भारतीय र 2 नेपाली सहित 8 कामदार बेपत्ता भएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासीको सहयोगमा उनीहरूको खोजी भइरहेको समेत बताइएको छ भने निर्माण स्थलमा रहेका 76 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ र धुलीखेल ल्याइएको आयोजनाले जनाएको छ भने उद्धार भएका सबैको अवस्था अहिले सामान्य रहेको समेत बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, ज्ञानेन्द्र शाहीले पत्रकारलाई धम्की दिएकामा नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। समाचारको विषयलाई लिएर जनता टेलिभिजनमा कार्यरत पत्रकारद्वय शिक्षा श्रेष्ठ र धीरज बस्नेतलाई शाहीले टेलिफोनबाट अपशब्द प्रयोग गर्दै धम्काएको भन्दै महासंघले विरोध जनाएको छ। केही दिनअघि सुर्खेतमा ज्ञानेन्द्र शाहीमाथि कुटपिट भएको थियो। सोही विषयमा जेठ 31 गते सोमबार जनता टेलिभिजनको वाइलाइन कार्यक्रम अन्तर्गत समाचार सामग्री प्रसारण भएपछि शाहीले असार 1 गते आफूलाई धम्काएको पीडित पत्रकारले बताएका छन्। प्रसारित समाचार सामग्रीप्रति चित्त नबुझे त्यसउप कानुनी उपचार खोजिनुपर्नेमा पत्रकारलाई धम्काएको घटना आपत्तिजनक र प्रेस स्वतन्त्रता विरोधी काम भएको महासंघले जनाएको छ। महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गरी घटनाको छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न र पत्रकारको सुरक्षामा विशेष ध्यान दिन पनि आग्रह गरेको छ। विशेष गरी ज्ञानेन्द्र शाहीले पत्रकार धम्काएकोमा महासंघले विरोध गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, लोकसेवाको परीक्षा सम्बन्धी पनि तपाईँहरूमा केही जानकारी दिन चाहे। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिसँगै लोकसेवा आयोगका परीक्षा पनि रोकिएको छ। नेपालमा निषेधाज्ञा जारी गरिएको 1.5 महिना भएको छ भने तर आयोगले अहिलेसम्म परीक्षाबारे केही निर्णय लिन भने सकेको छैन, जसले गर्दा करिब 4 लाख विद्यार्थी अन्यलमा रहेका छन्। परीक्षाको निकास तत्काल निकाल्नुपर्ने उनीहरूको माग समेत रहेको छ। आयोगले रोकिएका परीक्षा साउनबाट थाल्ने लक्ष्य लिएको छ भने आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीले निषेधाज्ञा खुलेमा साउनबाटै परीक्षा सञ्चालन गर्ने समेत बताइएको छ। उनले भनेका छन्, पछिल्लो समय कोरोना संक्रमण र मृत्युदर पनि घट्दै गएको छ, त्यसैले निषेधाज्ञापछि पनि बिस्तारै खुल्छ होला। खुलेआम साउनबाट रोकिएका परीक्षा सञ्चालन गर्ने छलफल भइरहेको छ। जे भए पनि दशैं अघि नै परीक्षा सञ्चालन हुन्छ भन्दै बताइएको छ। उनका अनुसार कोरोनाले गर्दा खरिदार, सहसचिव, प्राविधिक र अप्राविधिक सङ्गठित स्वास्थ्यको विज्ञापनको परीक्षा पनि रोकिएको छ। विशेष गरी रोकिएका लोकसेवाका परीक्षा साउनपछि भौतिक उपस्थितिमै हुने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले अविरल वर्षाका कारण उत्पन्न बाढी पहिरोबाट थप जनधनको क्षति हुन नदिन समन्वयात्मक ढंगले कार्य गर्न सम्बद्ध निकायलाई निर्देशन दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको छैठौं बैठकलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले प्रभावित क्षेत्रमा तत्काल खाद्यान्न, लत्ता कपडा, औषधि र पानीको व्यवस्था गर्न पनि सम्बन्ध निकायलाई निर्देशन दिनुभएको छ। उनले सरकारले विपद पूर्व नै सम्भावित जोखिमको आकलन गरी तयारी गरिरहेको र हाल सोही अनुरूप कार्य भइरहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न उक्त बैठकमा प्रधानमन्त्रीले उद्धार र राहत कार्यमा अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबालिका र महिलालाई विशेष ध्यान दिन पनि निर्देशन दिएका छन्। उनले ठूलो संख्यामा जनतालाई सुरक्षित स्थानमा सार्दा उनीहरूकै कोभिड-19 को संक्रमणको जोखिमलाई समेत ध्यानमा राख्नुपर्ने बताएका छन् भने उद्धारका लागि विभिन्न प्रविधिका पानीमा चल्ने साधनका साथै स्थानीय स्तरमा बन्ने साधन प्रयोग गर्न पनि उनले जोड दिएका छन्। राहत वितरणमा अनियमितता हुन नदिनका लागि अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने धारणा प्रधानमन्त्री केपी शर्मा ओलीको रहेको थियो। विशेष गरी बाढी पहिरोबाट थप क्षति हुन नदिन समन्वयात्मक ढंगले कार्य गर्न प्रधानमन्त्री केपी ओलीले निर्देशन दिनुभएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरस कोभिड-19 महामारी विरुद्ध एस्ट्राजेनेकाले बनाएको 14 लाख डोज खोप नेपाललाई सहयोग गर्न आग्रह गरेको छ। WHOका नेपाल प्रतिनिधि डाक्टर राजेश पाडवले नेपाललाई खोप सहयोग गर्न आन्तरिक आग्रह गरेका हुन्। WHO नेपालले सामाजिक सञ्जाल ट्विटर मार्फत राखेको भिडियोमा पाडवले भनेका छन्, अहिले नेपालीहरूलाई तपाईँको सहयोग चाहिएको छ। उनीहरूले अन्य पर्यटकलाई देखाउने जस्तै उदारता उनीहरूलाई अहिले चाहिएको छ। अहिलेको आवश्यकता भनेको दोस्रो डोज लिन बाँकी रहेका 65 वर्षभन्दा माथिका 14 लाख मानिसलाई खाँचो रहेको छ। भारतको सेरम इन्स्टिच्युटसँग खरिद गरेको कोरोना खोप कोभिसिल्ड खोप नआएपछि नेपालमा पहिलो डोज खोप लगाइसकेका 14 लाख मानिसहरू दोस्रो डोज खोपको पर्खाइमा रहेका छन्। भारतले तत्काल खोप निर्यातमा लगाएको प्रतिबन्ध हटाउने सम्भावना कम देखेकाले सरकारले अन्य मुलुकबाट भए पनि एस्ट्राजेनेकाको खोप ल्याउँदै दोस्रो डोज खोप किन्ने प्रयास गरिरहेको समेत बताइएको छ। विशेष गरी नेपाललाई एस्ट्राजेनेकाको 14 लाख डोज खोप किन्न सहयोग गर्न WHOले अपील गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, झलनाथ खनालको वक्तव्यले नेपाल समूहमा खैलाबैला मचाएको छ। थप उपचारका लागि दिल्ली उड्नु अघि नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले वक्तव्य जारी गर्दै पार्टीलाई फुटबाट जोगाउन अपील गरेका थिए। जनताको चाहना विपरीत देखिएको गलत प्रवृत्तिहरू, बदलाको भाव र अनावश्यक इगोका कारण पार्टीमा गम्भीर सङ्कटमा पुगेको भन्दै उनले भनेका छन्, त्यसैले टुटफुट र विभाजन होइन, एकता गर्ने गराउने कार्यमा अगाडि बढौँ भन्ने सबैमा आह्वान गर्न चाहन्छु भन्दै उनले बताएका थिए। तर खनाल दिल्ली पुग्दा नपुग्दै एमालेमा खैलाबैला सुरु भएको छ। खनालको वक्तव्यलाई अध्यक्ष केपी शर्मा ओली पक्षले हर्ष बढाएकै शैलीमा प्रचार गरे भने खनाल आबद्ध भएको माधव नेपाल समूहका कतिपय नेताले शङ्काभाव देखाएका छन्। तीमध्ये एउटा जगन्नाथ खतिवडा रहेका छन्। नेकपा एमालेका नेता जगन्नाथ खतिवडाले वरिष्ठ नेता झलनाथ खनालको हस्ताक्षर दुरुपयोग गरिएको आरोप समेत लगाएका छन्। खनाल नेपाल समूहका नेता खतिवडाले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै हस्ताक्षर दुरुपयोग हुनु दुखद भएको बताएका छन् भने स्वदेशमा उपचार नहुने परिस्थितिमा विदेश उपचार गर्न जानुभएका झलनाथ खनालको नाममा उहाँको हस्ताक्षर दुरुपयोग गरी वक्तव्य जारी गर्नु निकै दुखद छ, यो षड्यन्त्र हो। उनले भने श्वास प्रश्वासमा समेत समस्या भइरहेको अवस्थामा झलनाथ खनालले यस्तो वक्तव्य लेख्ने कल्पना पनि गर्न सकिँदैन भन्दै बताइएको छ। उनले वक्तव्यमा उल्लेखित विचार र नेता खनालसँगको विचारमा मेल नखाने पनि दावी गरेका छन्। विशेष गरी झलनाथ खनालको हस्ताक्षर दुरुपयोग भयो, यो षड्यन्त्र हो भन्दै बताइएको छ भने एकातिर एमालेका माधव नेपाल समूहतिर भने खैलाबैला समेत मचिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। अघिल्लो दिन 3000 भन्दा माथि पुगेर नयाँ रेकर्ड कायम भएको सेयर कारोबार मापक नेप्से परिसूचक आज भने 3000 भन्दा तल झरेको छ। अघिल्लो दिन प्री ओपन सेसनमा नै 32 अङ्कले घटेको नेप्से परिसूचक कारोबार खुला भएसँगै पनि ओह्रालो लागेको थियो भने बजार बन्द हुँदा नेप्से परिसूचक 52.41 अङ्कले घटेर 2969.69 अङ्कमा पुगेको छ। त्यसैगरी अघिल्लो दिन झिनो अङ्कले करेक्सन देखिए पनि परिसूचक भने 3000 माथि नै रोकिएको थियो, आज भने 3000 भन्दा तल झरेको छ। नेपाल धितोपत्र बोर्डले आज सूचीकृत कम्पनीहरूमध्ये 51 कम्पनीको नाम नै तोकेर जोखिमयुक्त भनेपछिको असर सेयर बजारमा देखिएको छ। बोर्डले उल्लेख गरेका अधिकांश कम्पनीहरूको सेयर मूल्य घटिरहेको छ। कारोबार रकम भने 15 अर्ब करोड रुपियाँ माथि पुगेको बताइएको छ। त्यसैगरी आज कुन कम्पनीको सेयर मूल्य बढ्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो त, यसबारेमा तपाईहरुमा सम्पूर्ण जानकारीहरू स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले प्राकृतिक विपत्तिमा समस्यामा परेकालाई तत्काल उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। प्रवक्ता प्रदीप गेवालीले प्रेस विज्ञप्ति जारी गर्दै विपत्तिमा तत्काल उद्धार र राहतका काम प्रभावकारी ढंगले अगाडि बढाउन, मृतकका परिवारका लागि राहत उपलब्ध गराउन, बेपत्ताहरूको खोजी गर्न र बाढीले बेघरबार बनाएका परिवारका लागि अस्थायी बसोबासको प्रबन्ध मिलाउन समेत सरकारलाई आग्रह गरेका हुन्। एमाले सरकारले हातै पारित गरेको विपद प्रतिकार योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि आग्रह गरेको छ भने त्यस्तै विपत्तिको समयमा स्वयंसेवी भावनाका साथ उद्धार र राहत कार्यमा सम्पूर्ण रूपमा परिचालित हुन जनप्रतिनिधि, पार्टी कमिटी र युवा पंक्तिलाई एमाले आह्वान गरेको छ। केही दिनता लगातारको वर्षापछि देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबानका घटना हुँदा जनधनको क्षति समेत भएको छ। विशेष गरी विपत्तिमा परेकाहरूको तत्काल उद्धार गर भन्दै एमाले सरकारलाई भनेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, रबि लामिछानेले नेपाल सरकारलाई सूचना र सुझाव दिएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्, इन्द्रावती र मेलम्ची नदीमा आएको भीषण बाढीले मेलम्ची बजार लगायतका क्षेत्रमा निकै क्षति पुगेका अप्रिय खबर आइरहेका छन्। सरकारले गम्भीरताका साथ यथाशीघ्र उद्धार राहत कार्य अघि बढाओस्, सबैजना सुरक्षित रहनुहोला। देशका अन्य भूभागमा समेत बाढी पहिरोका रिपोर्टहरू आइरहेकाले सबैजना सचेत रहनुहोला भन्दै उनले आफ्नो सामाजिक सञ्जालबाट यस्तो सूचना दिएका छन्। दर्शकवृन्द, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।